जहाँ चाहिँ हाम्रो राजाहरू बसोबास गर्नुहुन्थ्यो, अहिले चाहिँ बस्नुहुन्न, राजै हटाएर छैनन् राजा। हामी चाहिँ ड्रिम्स अफ गार्डन आइपुग्यौँ। कपालको हालत चाहिँ यस्तो छ, आफ्टर कट देखाउँछु ल म कस्तो हुन्छ। हेलो गाइस, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। स्पेसली त फ्रम युट्युब। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामी फेरि रेडी भएर जाँदैछौँ।
इनड्राइभ चाहिँ तपाईँको बढीमा 1.5 किलोमिटर हुन्छ।
आज चाहिँ हामी जाँदैछौँ नारायणहिटी दरबार अनि गार्डन्स अफ ड्रिम।
बढीमा बढी 5 मिनटमा, तर 2 मिनट 3 मिनटमा आइपुगिहाल्छ।
नारायणहिटी दरबार चाहिँ 2 बजे कि 3 बजीसम्म मात्रै अरे, अनि बन्द हुन्छ अरे।
त्योभन्दा उता त एक्सेप्टै गर्दैन नि।
अब हेरौँ, खुल्लै छ भने पस्यो हेऱ्यो राजाको दरबार प्यालेस, नत्र हेर्न पाइएन।
तपाईँको 1 किलोमिटर थियो नि त भर्खर,
त्यही हो साथीहरू, हामी चाहिँ रेडी भएर
1 किलोमिटर भएको भएर मात्र एक्सेप्ट गरेको हो नि त। 2 किलोमिटर भए त अहिले जाम गऱ्यो भने तपाईँको 15 मिनट लाग्छ।
मेरा ढिला गर्ने बहिनीहरू है, रेडी हुन 2 घन्टा लाग्छ बहिनीहरूलाई।
काठमाडौँतिर त 1 किलोमिटर पनि नउठायो। आज शनिबार चाहिँ ठिकै छ।
हामी चाहिँ हर टाइम हेर्नु जा उता। हामी चाहिँ यहाँनिर के अरे के हेर्न आएको, नारायणहिटी दरबार हेर्न आइरहेको छौँ। नारायणहिटी दरबार पहिला यहाँ चाहिँ जहाँ चाहिँ हाम्रो राजाहरू बसोबास गर्नुहुन्थ्यो, अहिले चाहिँ बस्नुहुन्न, राजै हटाएर छैनन् राजा, राजा हुनुहुन्न। अनि यो चाहिँ आज म्युजियम छ। अनि हामी चाहिँ हेर्न बस्नुपर्ने।
पुरा प्याक रहेछ यार, हेर त।
हँ? प्रवेश शुल्कहरू चाहिँ यस प्रकार रहेछन् अरे।
हाम्रो काट्नु त।
यहाँ चाहिँ भित्र केही लानु मिल्दैन अरे, लकरमा मोबाइल ब्याग राखेर भित्र एन्ट्री गर्नुपर्छ अरे। अब मोबाइल ब्याग थन्काउने, भित्र जाने, बाहिरैबाट फोटो खिच्ने।
यस्तो बिर्को खोइ।
यहाँ त पप्पा हुन्छ मोबाइल। हामी चाहिँ भित्र नारायणहिटी दरबार हेरी हेरी आयौँ। भित्र phone not allowed, pictures not, mobile नै not allowed, bag नै not allowed रहेछ। अनि मान्छे मात्रै जानुपर्ने रहेछ। घुम्ने ठाउँ त थोरै रहेछ, घुम्दा घुम्दा हत्तु भएँ म चाहिँ। तिर्खालाई प्याक प्याक भइरहेको छ यहाँनिर। अब यहाँनिर अब यहाँभित्र आइसकेपछि त एक दुईवटा फोटो खिच्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँ फोटो खिच्छौँ हामी। अनि त्यसको बादमा हामी जान्छौँ कहाँ, गार्डन्स अफ के ड्रिम्स अफ गार्डन, के अरे dreams of garden, garden of ड्रिममा जाने। अनि हामी लु फोटो खिचौँ। हाम्रो चाहिँ यहाँनिरबाट हिँड्यौँ, यहाँनिर चाहिँ छ हिमालयन जावा। अनि यहाँदेखि हामी चाहिँ हिँड्यौँ हिमालयन जावा कफी सप, जहाँ चाहिँ हामी अस्ति आएको थियौँ। अब यहाँदेखि dreams gardens of dream, A dreams of garden जाँदैछौँ हामी चाहिँ हिँड्दै हिँड्दै सबैजना। घाम यस्तो छ, तिर्खा लागिसकेको छ। हामी चाहिँ यो ड्रिम्स आइसक्यौँ, गार्डन्स अफ ड्रिम्स आइपुग्यौँ।
आइपुग्यौँ हामी।
के खाँदा हुन्छ यहाँको पानी र
Do not touch.
पानी खानु भित्र पानी छ छैन। हामी चाहिँ ड्रिम्स अफ गार्डन आइपुग्यौँ। यहाँ त फोटो खिच्ने भिडियो गर्ने ठाउँ।
केही छैन क्या राम्रो हुन चाहिँ, तर
यो ठाउँ पैसा चाहिँ भक्कु दिँदो रहेछ अरे। यो ठाउँ पहिला आएको थियौँ क्या हामी,
छैन। हो,
एलिना, म, पारस
उता गएर शीतलमा बसौँ न यार, हिँड्न जाउँ। घाम धेरै हिँड्यौँ हामी।
अनि उयो दाई।
आमामा को दाइ
आऊ है खाना उ त नितुहरूसँग गएको थियो त, एकचोटि हेरेर आउनु। यहाँ चाहिँ अब टिकटक भिडियोको लागि है धेरै फेमस चाहिँ, किनभने यहाँको इन्टेरियर डिजाइन कि के भन्छ यसलाई, खतरा छ क्या, त्यही भएर हो।
फेमस
यो बिल्डिङ चाहिँ के हो खासमा?
के थाहा मलाई त।
छोराले चाहिँ त्यहाँ खेल्ने साथी भेटिहाल्यो, त्यहाँ खेल्दैछ ऊ चाहिँ। मान्छेहरूको भिड, कति राम्रो फुल। हामी चाहिँ यहाँनिर आएर टिकटक है भिडियोहरू बनाउँदैछौँ। यहाँनिर भिडियो बनाउने सबैजनाको भिड भिड छ। आज शनिबार नि त, भिड भिड। जस्ट फोटो भिडियो चाहिँ दामी आउँछ यहाँनिर, त्यही हो। त्यो हामी खै इनड्राइभ हेर्न, इनड्राइभ।
ए अँ,
अब चाहिँ हामी यहाँदेखि लाग्दैछौँ। ओइ आऊ।
पहिला कहाँनिर भन त। बानेश्वर, बानेश्वर, बानेश्वर त बाबा, बानेश्वर तर कहाँनिर?
एप्लेक्स मलको कपाल काट्नु भनेको होइन?
बानेश्वर
अँ कहिले खाजा खाने, कपाल काट्ने?
पहिला खाजा खाने। त्यही बानेश्वरमा हो नि त।
कहाँ खाजा खाने?
अब
त्यही किन?
किमा नुडल्स पाउने ठाउँमा गर्दा हुन्छ।
कहाँ हो?
कति भयो किमा नुडल्स?
एसबिएम।
र कस्तो राम्रो बिल्डिङ रहेछ, तर यो चाहिँ रेस्टुरेन्ट रहेछ, अहिले चाहिँ क्लोज रहेछ। अनि यहाँबाट पनि हामीले फोटो खिच्यौँ। अब चाहिँ हामीले इनड्राइभ गरिरहेछौँ। यहाँदेखि गाडी अलिक सात के अरे सुन्धारै पुग्नुपर्ने छ गाडी चढ्नु, त्यही भएर हामीले चाहिँ इनड्राइभ गरेर इनड्राइभमै जानु पऱ्यो भनेर इनड्राइभ गरिरहेको छौँ। अब इनड्राइभ आउँछ अनि हामी चाहिँ घरतर्फ लाग्छौँ। भन्दा पनि बानेश्वरमा जान्छौँ अनि बानेश्वरमा गएर खाजासाजा खान्छौँ। अनि खाजा खाएर मेरो आज कपाललाई कट गरेर अर्को बनाउनु चाहिँ भन्दैछु, कपाल काटेर न्यू हेयर स्टाइल गर्नु पऱ्यो भन्दैछु साथीहरू। यहाँ फुलहरू चाहिँ कति मजाले फुलेको क्या, आमामामा यस्तो दामी ठाउँ छ आनन्द बस्नुलाई चाहिँ क्या। वाउ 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 अरे ठ्याम्म लगाउँछ ल। हाम्रो चाहिँ ट्याक्सी पनि आइसकेको छ, ट्याक्सी ट्याक्सी।
होइन होइन है, ऊ चाहिँ यही हो।
अब यहाँबाट चाहिँ हामी लाग्छौँ बानेश्वर। कसरी खिचेको बस्नु पाइरहेको छ, बेलामै हुन्छ त्यसो। यो चाहिँ रहेको छ के चोक, के चोक हो यो?
त्रिदेवी सडक सायद।
त्रिदेवी सडक। खासै मेरो छोराको यहाँ खाने ठाउँ फेभरेट के अरे क्रन्डक, क्रन्डक। छिटो छिटो।
के के के
यहाँ चाहिँ हाम्रो खाना खानुलाई तल रुमाल नुडल्स ऊ मात्रै पाउँछ नि त, त्यही भएर खाना खानुलाई यहाँदेखि लान आँटेको तल क्रन्डकहरू। अनि हामी चाहिँ तल अर्डर गर्दै गर्छौँ भनेर तल पनि जाँदैछौँ। ए भोक लागेर साह्रो गइसक्यो। वा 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 आमा लडिसक्यो लु, सबै भुइँभरि झारेर खाने रहेछ है केटाले त, अनलिमिटेड। मिठो। हामी चाहिँ यहाँनिर लाफिङ खाजासाजा खाएर हिँड्यौँ होइन। अब कपाल काट्नुको लागि म त भिडियो गर्नु बिर्सेछु, दिमाग यस्तो त छ। बानेश्वर, नयाँ बानेश्वर, मान्छेको व्यस्तता। दादा अङ्गरिस यता हेर्न, बाई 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 बाई। यो चाहिँ गई, यो चाहिँ चाबेल जानुपर्ने, त्यही भएर यहाँदेखि टेम्पो लाग्दो रहेछ। अनि खै मेरो साथी कति टाढो हौ? म चाहिँ यहाँनिर रोयल ब्युटी सलोन युनिसेक्स अरे, यहाँनिर कपाल काट्न आइरहेको छु। हेरौँ कस्तो हुन्छ है त कपाल। कपालको हालत चाहिँ यस्तो छ, आफ्टर कट देखाउँछु ल म कस्तो हुन्छ। मेरो चाहिँ यहाँनिर कपाल सकिसकेको छ, फाइनल लुक्स यस्तो भएको छ है, देख्न सक्नुहुन्छ मेरो फाइनल लुक्स। सुहाएको छ छैन प्लिज do comment अरे क्या। तर मलाई त मन पर्यो। फर्स्ट टाइम मैले यो कट गरेको, पहिला कहिले यस्तो गरेको कट गरेको थिइनँ। यो कट के कट अरे, के कट अरे मैले गरेको यो गुरु?
Butterfly plus layer.
Butterfly plus layer अरे। फर्स्ट टाइम कट गरेको। अनि फेरि यहाँ दाइले सेटअप गरिदिएर मात्रै फेरि यति राम्रो देखेको नि, साथीहरू भोलि नआएपछि फेरि उस्तै हुने हो। अनि यो सेटअप गर्नु चाहिँ सिक्नुपर्ने क्या, अब हिँड्ने बेला हामीलाई आउँदैन नि त यस्तो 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 बनाउनु, यसलाई चाहिँ सेट गर्न सिक्नुपर्ने छ। अब चाहिँ हामी घर जान्छौँ, अलरेडी रात परिसकिसकेको छ, गाडीमा जानुपर्ने, भिड हुन्छ होला नि।
कति बज्यो? गाडी पाउँदैन छिटो हिँड्नु न, 8:25 8।
मेरो कपाल मिलाइदिएको मिलाइदिए हुनुहुन्छ, म चाहिँ बिगारेको बिगारेछु। भयो दाजु, धेरै राम्रो देखिन्छ भयो। अब म यो कपालमा एउटा भिडियो बनाउँछु ल। We three are waiting for bus. मलाई चाहिँ थाहा पनि छैन कुन बस जान्छ, थाहा पनि छैन, यिनीहरू दुईजनालाई मात्र थाहा छ। म चाहिँ यिनीहरू दुईजनाको सहारामा हिँडिरहेको छु, नत्र त म त हिँड्नै जान्दिनँ।
यस्तो लाटी छु नि साथीहरू, हेर्दा मान्छेले भन्छन् बाठी बाठी छन्, तर मलाई काठमाडौँ आएर गाडी चढेर त्यहाँदेखि त्यहाँ जाला भन्यो भने थाहा पाउँदिनँ नि, फेरि हराउँछु क्या। हामी चाहिँ यहाँ बानेश्वरमा पर्खिरहेको छौँ गाडी।
घरको जान्छ होइन।